नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष गरेर 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो छ तपाईँको कालपुरुषको यस्तो महान दार्शनिक राशि र स्थिर तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको अग्नि तत्त्व राशि पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र आज यति धेरै जानकारी म गराउने छु तपाईँलाई। यो महिनामा तपाईँलाई आकाशबाट जुन सौर मण्डलबाट तपाईँलाई कुन कुन ग्रहको यहाँ सपोर्ट मिलेको छ, कुन कुन ग्रहको सपोर्ट मिलेको छैन, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्नेछ, यो तपाईँको राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा र यति बेला चलेका तात्कालिक ग्रह स्थितिको आधारमा तपाईँलाई म पुरा यो एक महिनाको मासिक भविष्यको बारेमा पूर्ण जानकारी गराउनेछु। र आजको भिडियोमा यति धेरै जानकारी रहनेछन् जुन तपाईँको लग्न स्थानमा नै शुक्र देवता र केतु देवता, सप्तममा राहु देवता, राहु र केतुको बीचमा सबै ग्रह परेको हुँदाखेरि यहाँ कालसर्प दोषको पनि निर्माण भइरहेको छ भने अर्कोतिर शनिदेव अष्टम स्थान हुँदै गर्दा अष्टम ढैयाको तपाईँलाई शनिको ढैया अढैया दशामा तपाईँ हुनुहुन्छ, यसको पनि तपाईँलाई प्रभाव यहाँ मैले बताउने छु। दशममा मङ्गल भाग्यको मालिक दशममा गएर बस्नु, अत्यन्त राम्रो चौथोको मालिक मङ्गल दशम चौथोलाई हेर्नु, एक प्रकारले दशम मङ्गलको यहाँ योग पनि तपाईँलाई मैले बताउने छु, अत्यन्तै पावरफुल यहाँ योग बनेको छ भने बुध देवता एकादशमा आफ्नै घरमा रहेका छन् भने बृहस्पति उच्च रहेका छन् बाह्रमा, सूर्य बृहस्पतिको योग भने यहाँ मङ्गल 19 गतिबाट मिथुन छोडेर कर्कटमा जानेछन्, नीच राशिमा जानेछन्। नै बृहस्पति मङ्गल यहाँबाट यसरी वृष छोडेर मिथुनमा जानेछन् भने बुध देवता तपाईँको कर्कटमा जानेछन् 21 गते पछाडिबाट, किनकि बुधले मिथुन आफ्नो राशि छोडेर कर्कट राशिमा जानेछन्। यहाँ आफ्नो बुवाको घरमा, पिताको घरमा सूर्य बुधादित्य नामक राज्यको पनि निर्माण हुनेछ भने साथमा सूर्य बुध बृहस्पतिको त्रिग्रही नामक राज्यको पनि निर्माण हुनेछ। अब शुक्र देवता 16 गते पछाडिबाट आफ्नो नीच राशिमा जानेछन्, जहाँ तपाईँको अहिले सिंह राशिमा लग्नमा छन् भने लग्नलाई छोडेर कन्या राशिमा दोस्रो घरमा तर नीचको राशिमा जानेछन्। यी सम्पूर्ण कुराको यहाँ शनिको दृष्टि पनि पर्नेछ र यो समस्त परिस्थितिको लेखाजोखा विस्तारमा बताउनेछु। यी सम्पूर्ण कुरा सुनाउनुभन्दा पहिले र हजुरले पनि यो सुन्नुभन्दा पहिले एउटा सानो निवेदन के सुन्नु होला भने, यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। अब म विस्तारमा बताउनेछु। भिडियो पुरा सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु भयो भने हामी धेरै धेरै आभारी हुनेछौँ। अब म तपाईँलाई विस्तारमा बताउनेछु, धेरै ढिला नगरिकन। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, पहिलो कुरा त सिंह राशि आफैमा अग्नि तत्त्व राशि, अग्नि समान तेज, अग्नि समान प्रज्वलित, सक्रिय, अत्यन्तै सशक्त, निडर, नेतृत्व शक्तिले युक्त, दूरदर्शी र अत्यन्तै ओजस्वी तेजस्वी राशि मानिन्छ। त्यसै पनि सिंह राशि। र लास्टमा तपाईँको यहाँ के छ भने स्थिर राशि पनि भएको हुँदा जति तपाईँ बाहिर उग्र देखिँदा पनि मनमा त एउटा स्थिर लगन। एकचोटि तपाईँले जसलाई विश्वास गर्नुभयो भने एकदम सानोतिनो तपाईँ आफ्नो मित्र धर्म अथवा कुनै पनि धर्मलाई एउटा यस्तो दृढ प्रतिज्ञा अनुसङ्कल्पित हुनुहुन्छ कि स्थिर राशि भन्ने बित्तिकै तपाईँको मन अत्यन्तै स्थिरता छ, अत्यन्तै अटलमा आउँछ, त्यति तुरन्तै मन बदल्ने, तुरन्तै परिवर्तित गर्ने, हरेक कसैले तपाईँलाई किन्न सक्ने अथवा परिवर्तन गराउन सक्ने खालको स्वभावमा तपाईँ पर्नुहुन्न। अत्यन्तै दृढ सङ्कल्पित भएर अत्यन्तै गम्भीर मुद्रामा तपाईँ रहेर पछिसम्मको सोचेर अगाडि बढ्ने व्यक्तित्वमा पर्नुहुन्छ। र साथसाथमा यति बेला शुक्रदेव यहाँ अब लग्न स्थानमा भएको हुँदाखेरि शुक्र भन्ने बित्तिकै तपाईँको यहाँ तृतीयको मालिक र दशम कर्मको मालिक भएर यहाँ आउँदैछन्। हुन त कर्मेश्वर यहाँ आउनु, दशमको मालिक लग्नमा, लग्नको मालिक दशममा आउँछ भने सत्ता अधिकार प्राप्तिको योग भनिन्छ। लग्नमा शुक्र हुँदै गर्दा तपाईँ यो महिनामा धेरै सजग रहनुहुनेछ, धेरै सतर्क रहनुहुनेछ। केही शङ्कालु पनि तपाईँलाई स्वभावमा आउन सक्छ। शुक्र एउटा शङ्कालु ग्रह पनि हो। तपाईँले कसै न कसैप्रति या विशेष आफ्नो श्रीमतीलाई या घर परिवार या आफन्त कोही इष्टमित्र या कसै पनि जसो तपाईँको अत्यन्तै आत्मीय नजिक भएर बसेको छ र जसलाई तपाईँले विश्वासको रूपमा लिनुभएको छ भने उहाँप्रति पनि तपाईँ यति बेला केही सशङ्कित केही शङ्कित हुन सक्नुहुन्छ। र चाँडै नै तपाईँको अलिकति स्वभावमा कहिलेकाहीँ उग्र स्वभाव, कहिलेकाहीँ भ्रमको स्वभाव, आफूले बोलेपछि कतिपय कुराहरू सानातिना गल्तीहरूलाई पनि नबुझे जस्तो या बुझेर पनि नजाने जस्तो या कहीँ न कहीँ अलिकति स्वभावमा अलिकति तपाईँलाई भ्रम पैदा हुन सक्छ, किनकि राहु र केतुको प्रभावमा लग्न छ। अब शुक्रलाई केतुको प्रभाव पर्नु र राहुको प्रभाव पर्नु, राहु र केतुको प्रभावमा शुक्र पर्नु एक प्रकारले व्यभिचारको पनि निर्माण हुन्छ। मनमा अलिकति टाउको दुख्ने समस्या आउन सक्छन्। कतै न कतै दिमागमा बोझ या टेन्सन, आन्तरिक टेन्सन, शारीरिक स्वास्थ्यमा कमी कमजोरी, विशेष गरेर यौन समस्याहरू, चर्मरोगसित सम्बन्धित बिमारीहरू र एलर्जीसित सम्बन्धित बिमारीहरू पनि तपाईँलाई हुन सक्छ र कतिपय मनमा अलिकति अज्ञात भयले सताउन सक्छ, नयाँ नयाँ कुराहरू मनमा खेल्न सक्छन्। गुप्ताको बिमारी, पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्या, पारिवारिक समस्या अलिकति यहाँ ल्याउन सक्छ। तर पनि राहु तपाईँहरू आफ्नो मित्रको घरमा हुँदा बिजनेस व्यवसाय पार्टनर क्षेत्रमा या आफ्नो घरेलु लघु उद्योग, घरेलु उद्योग, आफ्नै सानोतिनो बिजनेस व्यवसाय गर्नुभएको छ भने त्यस्ता क्षेत्रमा भने तपाईँलाई त्यति घाटा हुँदैन यहाँ, किनकि शुक्रको पनि मित्र दृष्टि छ, ल राम्रै खालको यहाँ योग बन्छ। तर अलिकति यहाँ तपाईँको के छ भने अब भ्रम भनेको राहुले त्यो आफैमा भ्रमित दिग्भ्रमित गराउने होला, विच्छेदात्मक ग्रह र जहाँ जस्तो अवस्थामा रहन्छन् त्यही चिजलाई त्यहीबाट विच्छेद गराउने खालको हुँदाखेरि केही पारिवारिक समस्याको साथसाथमा पार्टनर क्षेत्रमा पनि केही मतभेद कुराहरू हुन सक्छ, जसले पार्टनर क्षेत्रमा गर्नुभएको छ उहाँहरूको लागि। र जसले नयाँ मान्छेसित मिलेर अब केही गर्न खोज्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, त्यस्तो योजना बनाउँदै हुनुहुन्छ भने पनि पार्टनर क्षेत्रमा त्यति सजिलै तपाईँले नगर्नु होला, राम्रोसित कुण्डली मिलान गरेर सबै कुरा बुझेर मात्र अगाडि बढ्नु होला। तर पार्टनर क्षेत्रमा यति बेला तपाईँलाई खासै नयाँ नौलो गर्ने काममा स्थिति बनेको छैन भने अर्कोतर्फ अब यहाँ शनिदेवको पनि अढैया दशा, अष्टम अढैया चल्दै गर्दाखेरि अष्टमको आफैमा आयु स्थान, गुप्त मार्गबाट आम्दानी हुने र कुनै रहस्य पत्ता लगाउन सक्ने, गुप्त विद्या, गुप्त साधना, अनैतिक सम्बन्ध र केही न केही यस्ता रहस्यमय कुराहरूबाट तपाईँलाई आकस्मिक धनलाभको योगहरू पनि शनिदेवले ढिलो चाँडो गराउनेछन्। तर अष्टम अढैयाको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ दुर्घटनाका योगहरू, चोटपटकका योगहरू, दीर्घ रोग बिमारीहरू, भित्रभित्र शरीर कतै न कतै शरीर दुखी जस्तो प्यारालाइसिस या नसा, वात पित्त सम्बन्धी, विशेष गरेर वात प्रकृति शनि भएको हुँदा वातसित सम्बन्धित बिमारीहरू पनि नहोला भन्न सकिन्न। र अलिकति दशम कर्म भावमा शनिको दृष्टि यहाँ पर्दै गर्दा पनि अलिकति कर्मलाई पनि केही मन्दगति ल्याइदिन सक्छ, केही चुनौतीहरू आउन सक्छन् या आलोचकहरू धेरै आइदिन सक्छन् भने वाणी स्थानमा शनिको दृष्टि पर्दै गर्दा अलिकति वाणीमा समस्या, दाँतमा, गिजामा, जिउरोमा, घाँटी, गलो, कण्ठ यस्तामा तपाईँलाई अलिकति समस्या केही न केही आउन सक्ने सम्भावना यहाँ पनि रहेको छ भने अचानक धन खर्च हुन सक्छ। बचाएर राखेको, सेभिङ गरेर राखेको पैसा तपाईँको अचानक पैसा ब्याङ्कको खाताबाट निस्कन सक्छ, तुरन्त कसैलाई अर्जेन्ट परेर दिन सक्नु पर्ने अवस्था हुनसक्छ या आफ्नै त्यस्तो बाध्यतात्मक केही खर्चहरू आउन सक्छन्। यो कुरामा पनि अलिकति खानपानमा पनि ध्यान दिनुहोला, खानपिनमा पनि अलिकति टाइम टेबल नमिल्न सक्छ र विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुहोला, किनकि अष्टम शनिले पनि स्वास्थ्यमा तपाईँलाई विघ्न बाधा, दैनिक जीवनयापनमा धेरै सङ्घर्ष, धेरै दुःख, चिन्ता, आरोपहरू झेल्न पर्ने अवस्थाहरू आउन सक्छन्। सामानहरू हराउने, टुट्ने फुट्ने, नोक्सान हुने, केही हरेक काममा एकचोटि हुने काममा तिनचोटि चारचोटि धाउनु पर्ने अवस्था पनि हुनसक्छ, ढिलासुस्ती हुन्छ। शनि कन्था, शनि पन्था, शनि हर चिजमा ढिलासुस्ती गराइदिन्छ भने अब शनिको यहाँ सातौँ, आठौँ, नवौँ, दशम दृष्टि पञ्चम पेटमा हुँदै गर्दा कतिपय गर्भवती महिलाहरू हुनुहुन्छ भने गर्भमा चिन्ता, गर्भ सम्बन्धी टेन्सन, स्वास्थ्यमा समस्या, पेटको समस्या हुनसक्छ भने विद्यार्थी वर्गको लागि अलिकति पढाइमा अलिकति अरुचि हुनसक्छ। कम्पिटिसनको लागि या कुनै पनि यस्ता जागिर पेसा, बिजनेस पेसा, अङ्ग्रेजी विदेशी भाषा पढ्दै हुनुहुन्छ भने त्यस्ता विद्यार्थीलाई पनि यहाँ सफलता, टेक्निक युनिटको लागि, टेक्निक शास्त्रहरूलाई फाइदा छ। Technical, mechanical engineering, civil engineering, builder, material, गाडी वाहन, कृषि यस्ता क्षेत्रमा भने अवश्य पनि औद्योगिक सम्बन्धी, म्यानुफ्याक्चरिङसित सम्बन्धित, रिपेयरसित सम्बन्धित यस्ता चिजहरूमा भने तपाईँलाई केही फाइदा अवश्य पनि हुनेछ। र अर्कोतिर भने अब शत्रु संहारक योग पनि यहाँ बनेको छ। छैटाको मालिक अष्टममा आउँदै गर्दा एकातिर अष्टम राजा हुँदा हुँदै पनि षष्ठेश यहाँ आउनु आफैमा हर्ष नामक विपरीत राज्यको भएको हुँदा जति प्रकारका दुःख कष्ट चुनौती आइलागे तापनि तपाईँले निरन्तरता दिइरहनु हुनेछ, हार खानु हुने छैन। शत्रु थरथरी काप्नेछन्, तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरूबाट तपाईँलाई विजय प्राप्त मिल्नेछ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला लफडा झगडा झन्झट यस्ता लफडा छन् भने सबैबाट तपाईँलाई मुक्ति हुने योग आएको छ। अब ऋण नाश हुनेछ, शत्रु नाश हुनेछन्। लोन तपाईँले कतैबाट लिएर के उद्योग धन्दाहरू यो सप्तमबाट अलिकति के कमजोर भए तापनि सप्तमी अष्टममा जाँदै गर्दा श्रीमतीको स्वास्थ्य खराब त हुन्छ, केही बिमारी तपाईँलाई गुप्ताको बिमारी हुन्छ, यौनजन्य समस्याहरू, यस्तो मनशक्तिको कमी, अति कामुकता, अल्प कामुकता पनि हुनसक्छ। तर पनि षष्ठेश्वर यहाँ आउने एक प्रकारले शत्रुको नाश भने अवश्य पनि फाइदा हुनेछ तपाईँलाई र कम्पिटिसनमा फाइदा हुनेछ, नोकरी जागिर पेसामा केही फाइदा अवश्य पनि हुनेछ। अब यहाँ कुरा गरौँ विशेष गरेर मङ्गल देवताको जुन भाग्यको स्वामी र चतुर्थ स्थानको स्वामी भएर केन्द्र त्रिकोणको स्वामी लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक यहाँ मङ्गल देवता छन्। अब मङ्गल देवता दशममा त्यसै पनि दिग्बली मानिन्छन्, अत्यन्तै प्रबल बल मानिन्छ। मङ्गलमा दशममा मङ्गल सूर्य भनेको अत्यन्तै पावरफुल मानिने ग्रह हुन् र यहाँबाट शत्रु अथवा समघरमा मानव शुक्रको समघरमा हुँदै गर्दाखेरि पनि तर पनि दशमेश लग्नमा जानु, चतुर्थेश यहाँ आउनु, आफ्नो घरलाई हेर्नु, यो भनेको अत्यन्त राम्रो छ। पिता माताको स्वास्थ्य केही माताको स्वास्थ्यमा हल्का कमजोरी हुनसक्छ, तर पनि माता पिताको आशीर्वाद, साथ, सपोर्ट, सहयोग तपाईँले पाउनुहुनेछ। मित्र मण्डलीहरूको साथ सपोर्ट मिल्नेछ। उच्च शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरेर IT सेन्टरहरूको लागि, टेक्निकल माइन्डहरूको लागि, रिपेयरसित सम्बन्धित तपाईँले कुनै पनि मोबाइल रिपेयरिङ, टिभी रिपेयरिङ या कुनै पनि रिपेयरसित सम्बन्धित काम गरिरहनु भएको छ भने त्यस्ता क्षेत्रमा मङ्गलको दृष्टि यहाँ अत्यन्तै राम्रो मानिनेछ। र भाग्येश पनि भएर यहाँ आउने प्रकारले अब भाग्यको उदय, धर्मको उदय, पिताको साथ सपोर्ट सहयोग, पैतृक सम्पत्तिबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने कहीँ न कहीँ यह सम्मान सम्मान कृति राति 2 बजे उठेर कहीँ जानु परे पनि तुरन्तै तपाईँ तयारी भएर अगाडि बढ्न सक्ने खालको यहाँ योग्यता क्षमता पनि मङ्गलदेवले यहाँ गराउनेछन्। ओज र तेजको कमी रहने छैन। हो, सङ्घर्ष र चुनौती पनि अवश्य पनि आउनेछन्। पारिवारिक केही झमेला पनि हुनेछ, तर त्यो हुँदा हुँदै पनि फेरि पनि मान सम्मान, सत्ता, अधिकार, व्यवसाय, पेसाको लागि भने त्यति खासै आत्तिनु पर्दैन। गुप्त मार्गबाट आम्दानी तपाईँको हुनेछ। अत्यन्त राम्रो धार्मिक तीर्थयात्राहरूका पनि योगहरू बनेका छन् भने एकादश स्थानमा बुध देवता अत्यन्तै राम्रो तरिकाले स्वराशिमा बसेका छन्। त्यो पनि बुध तपाईँको 21 गतेसम्मलाई 20 गतेसम्म यहाँ एकादशको मालिक एकादशमा हुनु, लाभेश लाभमा हुनु अत्यन्तै राम्रो कमाइको स्रोत हो यो। विशेष गरेर पश्चिम दिशाबाट मामा माउलीको तर्फबाट या आफ्नो माथिका दिदीहरूबाट, फुपू दिदीहरूबाट या कोही न कोही आफ्नो माथिका दाईहरूबाट, माउली दाईहरू पनि यहाँ समावेश हुन सक्ने सम्भावना रहन्छ भने विशेष विशेष सफलता तपाईँलाई यहाँ योग बनेको छ। बोलेर खाने बुध आफैमा वाणीको सरी बुध आफैमा वाणीको कारक पनि भएको कारणले गर्दा बोलेर खाने चाहिँ तपाईँ किनकि वाणीको मालिक एकादशमा स्वराशि हुनु योभन्दा राम्रो योग कुनै छैन। अचानक धनको लाभ, अचानक तपाईँको बोलीबाट चमत्कार, बोलीमा चमत्कार, वाद विवादमा विजयी र कतिपय बिग्रेका कामहरू पनि बोलेकै कारणले तपाईँको सफलता हुन सक्ने र मिष्ठान्न भोजनहरू पनि खान पाउनुहुनेछ। धेरै मिश्रित भोजनहरू गर्न पाउनुहुनेछ र आफन्तहरूबाट तपाईँलाई साथ सपोर्ट अवश्य पनि मिल्नेछ भने मनका इच्छा आकाङ्क्षाहरू पुरा हुनेछ। इच्छा पूर्तिको घर पनि यो मनोकामना पूर्ति, इच्छा पूर्तिको घर पनि भएको कारणले गर्दा सोचेका आँटेका ताकेका कामहरू अवश्य पनि पुरा गर्नुहुनेछ। तर यो भनेको तपाईँको लागि 3 हप्तासम्म हुनेछ भने अन्तिम हप्तामा गएर एक प्रकारले 21 गते पछाडिबाट भने बुध पनि 12मा आउँदै गर्दा केही खर्चको योग हुनसक्छ कि धनको खर्च, अचानक यात्राका योगहरू हो, विदेश सेटलको योग भने यहाँ अवश्य पनि बन्नेछ। किनकि पहिलो कुरा त लग्नको मालिक सूर्यदेव तपाईँको 12औँ स्थानमा आउनु, लग्नेश 12मा जानु नै विदेश योगको निर्माण, विदेश सेटल योगको निर्माण हुन्छ। जसले वैदेशिक यात्राको लागि पहल गरिरहनु भएको थियो भने उहाँको ग्यारेन्टी भिसा लाग्न सक्छ, विदेश यात्रा सफल बन्नेछ भने। त्यस्तै गरेर अलिकति थोरै सूर्य यहाँ 12मा जाँदै गर्दा अलिकति टाउको दुख्ने, देब्रे आँखामा समस्या, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा अलिकति मनमुटाव या उतार चढाव हुनसक्छ भने केही सरकारी क्षेत्रमा बाधा हुनसक्छ, केही जेनरलका कुराहरू, केही रिस्कका कुराहरू हुन सक्छन्। इम्पोर्ट एक्सपोर्टबाट तपाईँलाई फाइदा हुनेछ। बुध सूर्य बुध बृहस्पतिको त्रिग्रही राजयोग, विपरीत राजयोग, हरेक प्रकारको यहाँ योग तपाईँलाई बन्नेछ। किनकि अत्यन्तै राम्रो खालको यहाँ सूर्य बुध आदित्य योगमा पनि यति राम्रो योग बन्छ कि लग्नेश र धनेशको, लग्नेश र लाभेशको युति पनि त्यति खासै हानिकारक हुँदैन। केही स्वास्थ्यमा सूर्यले 12मा बसेर कमजोरी दिए तापनि यहाँ बृहस्पति उच्च ग्रह छन्, उच्च ग्रहसँग साथमा बसेको ग्रहले पनि केही न केही चाहिने कुरामा खर्च गराउनु, खर्च त हुनेछ, यात्रा पनि हुनेछन्, तर आवश्यक अथवा कुनै इन्भेस्टमेन्ट तपाईँ केही चिजमा नयाँ इन्भेस्ट गर्न सक्नुहुन्छ या आफ्नो कार्यलाई परिवेश परिमार्जित गर्न सक्नुहुन्छ, केही नयाँ तरिकाले तपाईँ आफ्नो कार्य सम्पादन गर्न सक्नुहुन्छ। आफूभन्दा माथि रहेका, टाढा रहेका अथवा धेरै टाढाका दूर दूरदराजमा क्षितिजमा रहेका, क्षितिजभन्दा पारीमा रहेका, त्यस्ता समुद्र पार रहेका यस्ता व्यक्तित्वहरू, आफन्तहरू, विशेष गरेर पितृतुल्य, गुरुतुल्य या मित्र समानका यस्ता सहयोगी, सपोर्टर, यस्ता तपाईँका एकदम दर्शकहरू पनि तपाईँको लागि एकदम राम्रो हुनेछन्। किनकि इम्पोर्ट्स एक्सपोर्टको माध्यमबाट फाइदाको योग बनेको छ। सबै ग्रहको दृष्टि छैटामा परेका छन्। कम्पिटिसनमा विजयी भएर तपाईँले आँटेका ताकेका कामहरू पुरा गरेर अनेक प्रकारका लाभहरू तपाईँले कमाउन सक्ने योगहरू, नयाँ नयाँ अवसरहरू प्राप्त गर्ने पनि यहाँ योग बनेको छ। समग्र रूपमा भन्नुपर्दा यो महिना अत्यन्तै राम्रो तपाईँलाई हुनेछ भने बृहस्पति यहाँ बसेर अब 1 2 3 4 5 एक प्रकारले मोक्षको लाभ पनि हुनेछ, धार्मिक आस्था हुनेछ, उच्च शिक्षामा वृद्धि हुनेछ, माताको आशीर्वाद मिल्नेछ भने साथीभाइ मित्र मण्डली को सपोर्ट तपाईँलाई मिल्नेछ। मातृभूमिमा पनि तपाईँ घर पनि गएर बस्न सक्ने अवस्था, अचानक तपाईँलाई घरको यात्रा गर्नुपर्ने अवस्था हुनसक्छ। र अब पञ्चमेश्वर यहाँ आउनु विद्यार्थीवर्गको लागि, स्टुडेन्ट विषयको लागि विशेष लाभको योग बनेको छ। किनकि बृहस्पति पञ्चमी त्यहाँनिर सन्तानको तर्फबाट लाभ, पुत्र सन्ततिको योग यहाँ बनेको छ भने किन कतै न कतै आकस्मिक सेयर मार्केटको कुराहरू, प्रेममा सफलता पनि हुन सक्ने सम्भावना बनेको छ। तर अलिकति दूर दराजमा रहेका व्यक्तिहरूबाट मात्र तपाईँलाई यहाँ फाइदा हुनेछ भने सेयर मार्केटमा चाहिँ धेरै नै लगानी नलगाउनु होला, तर कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने यहाँ अवश्य पनि लाभ हुनेछ भने अब बृहस्पतिको सिधा दृष्टि तपाईँको छैटौँ स्थानमा आउँदैछ। छैटौँ स्थानमा आउनु तर नीच दृष्टि भए तापनि शनिको यहाँ योग बनेको हुँदा र सूर्य बुधको पनि दृष्टि पर्नु अनि मङ्गलको पनि यहाँ सातौँ आठौँ यहाँ दृष्टि पर्नु एक प्रकारले अत्यन्तै राम्रो। यहाँ पञ्चममा पनि अलिकति केही समस्या पेटलाई हुन सक्नेछ, यो कुरामा यति ध्यान दिनुलाई, पेटमा जलन हुन सक्छ, कृमि हुन सक्छन्। बाँकी बृहस्पतिको दृष्टि अब यहाँ सातौँ दृष्टिले यहाँ तपाईँलाई शत्रु नाश मारेको कुनै पनि मुद्दा मामिला कोर्ट कचहरीमा विजयी गराउनेछ भने अब नवौँ दृष्टि भनेको यहाँबाट यहाँ सातौँ आठौँ नवौँ दृष्टि अष्टममा आफ्नै घरमा अष्टमी यहाँ आउनु एक प्रकारले बहुत राम्रो। यहाँ विमल नामक विपरीत राज्य छैटाको मालिक अष्टममा आउँदा पनि हर्ष नामक विपरीत राज्य, यहाँको मालिक बाह्रौँमा जाँदा पनि विमल, यहाँबाट हर्ष, यहाँबाट विमल, यहाँबाट सरल नामक राज्य बनेको छ। जहाँको मालिक जहाँ छ त्यही नामको स्थानको हिसाबले बन्छ। अब हरेक काममा तपाईँले सरलतापूर्वक तपाईँले विषम परिस्थितिबाट पनि विपरीत दिशाबाट पनि जहाँ अरू हार खाएर निराश भएर फर्कन्छन् त्यहीँबाट तपाईँ माथि उठ्न सक्ने, त्यहीँबाट तपाईँ अगाडि प्रगति उन्नति गरेर अगाडि बढ्न सक्ने त्यस्तो एउटा अद्भुत चमत्कारिक क्षमता, आत्मशान्ति, आत्मशक्ति, आत्मसाधना, गम्भीर विषयका जो हर कसैले सोच्न नसक्ने, पुग्न नसक्ने, चिताउन नसक्ने त्यस्ता किसिमका गुप्त विद्याहरू, पराविद्या सम्बन्धी, आध्यात्मिक विद्या सम्बन्धीमा पनि तपाईँले आत्मिक कुनै निचोड तपाईँले कुनै खोजमूलक गर्न सक्नुहुने पनि यहाँ योग बन्दछ। र केही आत्मामा अलिकति आत्मिक शान्ति, यो संसार, यो भुलभुलैया, यो प्रपञ्च केही पनि रहेनछ वास्तवमा अलिकति मनमा अलिकति यथार्थ शक्ति, यथार्थ बोधको अनुभूति पनि तपाईँलाई हुन सक्ने, अलिकति केही दैवीय कृपा पनि प्राप्त भए जस्तो, आत्मामा अलिकति आत्मबल बढे जस्तो हुन सक्ने सम्भावना रहेको छ। समग्र रूपमा भन्नुपर्दा अलिकति स्वास्थ्यको र पारिवारिक चिन्ता र केही सरकारी क्षेत्रमा र यात्राहरू गर्दा अलिकति सावधान रहनुहोला। बाँकी क्षेत्रमा तपाईँलाई यति यो महिनामा भने सम्मानकै लाभ छ, भने सम्मानकै राम्रा योगहरू बनेका छन्। शनिको लागि अलिकति शान्ति गर्नुहोला। राहु र केतुको लागि हनुमान चालिसा या हनुमान बजरङ्ग बाणको पाठ या 21वटा मङ्गलबार गणेशजीलाई ओम गम गणपतये नमः भनेर एक एकवटा दुबो ल्याएर चढाइदिन सक्नुहुन्छ। यति गर्नु भने तपाईँका हरेक काममा रोकिएका कामहरू पनि पुरा हुनेछन्। कुनै पनि समस्या, विघ्न, बाधा, अडचनहरू स्वयंमेव हटेर जानेछन्। शत्रु संहारक योग बनेको छ, शत्रुबाट डराउनु पर्दैन। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष त यो राशिफल थियो, तर राशिबाट मात्रै भनेर हुँदैन, किनकि कतिपय हजारौँ लाखौँ करोडौँका राशि एउटै हुन्छन्, सबैलाई एउटै हुन सक्छ। कतिपय एउटै राशिका मान्छे कति सुखी र सम्पन्न पनि छन् भने कतिपय त्यही राशिका व्यक्तित्वहरू कति दुखी पनि छन्, कति विद्वान पनि छन्, कति छलकपटी पनि छन्, हर प्रकारका व्यक्तिहरू आउँछन्। त्यस कारणले गर्दा सबैको नितान्त यो जन्मकुण्डली एउटा अलगै हुन्छ। तपाईँ आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि र आफ्नो सम्पूर्ण जीवनको परिवेश बुझ्नको लागि, यथार्थ जान्नको लागि हामीसँग तपाईँले अलग्गै समय लिएर अपोइन्टमेन्ट लिएर तल दिएका दुईवटा वाट्सएप नम्बरको माध्यमबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नम्बर तल तपाईँ स्क्रिनमा देखिसक्नु भएकै छ होला। 9827434343 नेपालको लागि, इन्डियाको लागि 8368767061, दुईवटै नम्बर चालु छन्, दुईवटा वाट्सएप नम्बर चालु छन्। कुनैबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक माध्यमबाट जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई मेरो फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर सर्च गरेर जे नाम तपाईँले युट्युबमा देख्नुहुन्छ त्यही नाम फेसबुकमा पनि सर्च गर्न सक्नुहुनेछ। त्यता पनि गएर तपाईँले फलोहरू गरिदिनु होला, फलो गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहेँ र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई विराम दिँदै बिदा लिन चाहेँ, छुट्टिन चाहेँ, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।